नमस्कार, देशसञ्चारको 10 मुख्य समाचारमा स्वागत छ। काठमाडौँको गोंगबु स्थित एक घरमा प्रहरीले छापा मारेर 3 करोड बढी रकम बरामद गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रहरी प्रवक्ता एसपी अपोलीराज बोहराले 3 करोड बढी रकम बरामद भएको र त्यसको गन्ने काम भइरहेको जानकारी दिए। आज दिउँसो 4 बजेतिर गोरखाको गोरखा नगरपालिका एक घर भई गोंगबुमा बस्दै आएका 76 वर्षीय विनोद कुमार श्रेष्ठको घरमा प्रहरीले छापा मारेको हो। उनको घरबाट सुन समेत बरामद भएको छ। श्रेष्ठले सुन व्यवसायीसँग कारोबार गर्ने खुलेको छ। उनलाई प्रहरीले नियन्त्रणमा राखेको छ। घटनाबारे थप खुल्न बाँकी रहेको छ। अमेरिकाले अवैध रूपमा त्यहाँ बसिरहेका थप 37 नेपालीलाई निष्कासन गरेको छ। अवैध ढङ्गले अमेरिका पुगेर अध्यागमन कानुन उल्लङ्घन गरेका 37 जना नेपालीलाई अमेरिकाले निष्कासन गरेको स्रोतले जानकारी दिएको छ। ती 37 जना नेपालीहरू भोलि चार्टर्ड जहाजबाट काठमाडौँ आइपुग्ने भएका छन्। यसबारे अमेरिका सरकारले नेपाल सरकारलाई जानकारी गराइसकेको छ। भोलि दिउँसो 2:30 बजेतिर 37 जना निष्कासित नेपाली लिएर उक्त चार्टर्ड जहाज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण हुने जनाइएको छ। अवैध बसेका ती नेपालीलाई नियमित जाँचका क्रममा कागजात नभएपछि अमेरिकी सुरक्षाकर्मीले पक्राउ गरेका थिए। सरकारले सामाजिक सञ्जाललाई दर्ता हुन दिएको म्याद सकिन एक दिन बाँकी रहेको छ। सरकारले भदौ 11 गते 7 दिनको म्याद दिँदै छैटौँ पटक दर्ता हुनका लागि मौका दिएको थियो। भोलि बुधबारसम्म नेपालमा दर्ता नभए वा दर्ता प्रक्रियामा समेत नआएमा नेपालभित्र ती सामाजिक सञ्जाललाई बन्द गर्न सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले चेतावनी दिइसकेका छन्। तर सरकारको पटक पटकको आग्रह र चेतावनीलाई कुनै पनि सामाजिक सञ्जालले पत्याएका छैनन्। सञ्चार मन्त्रालयका सूचना अधिकारी एवं उपसचिव रविन्द्र प्रसाद पौडेलले म्याद सकिन एक दिन बाँकी रहँदासम्म कुनै पनि सामाजिक सञ्जाल प्रक्रियामा समेत नआएको जानकारी दिएका छन्। सर्वोच्च अदालतको संयुक्त इजलासले प्रधानमन्त्री केपी शर्मा ओलीको विश्वासको मत सम्बन्धी विवादमा थप कागजात झिकाएर पूर्ण इजलासमा सुनाइ गर्न आदेश दिएको छ। आज न्यायाधीश तिलोप्रसाद श्रेष्ठ र श्रीलाल पौडेलको संयुक्त इजलासले यसअघि महेश शर्मा पौडेल र नृपध्वज निरौलाको इजलासले माग गरे भन्दा थप कागजात झिकाउन आदेश दिएको हो। यसअघि नागरिक उन्मुक्ति पार्टीले सरकारबाट समर्थन फिर्ता लिएको असार 22 गतेको पत्र अनि फेरि समर्थन दिएको भन्ने साउन अन्तिमको पत्र र जसपाले समर्थन फिर्ता लिएको पत्र उपलब्ध गराउन आदेश दिएको थियो। उपसभामुख इन्दिरा राणा मगरले आफूमाथि लागेको मानव बेचबिखनका आरोपहरूलाई राजनीतिक षड्यन्त्रको संज्ञा दिँदै पूर्ण रूपमा अस्वीकार गरेकी छन्। उनले संवैधानिक परिषदमा नेपाली काङ्ग्रेसको प्रतिनिधित्व नहुनु र आफ्नो विपक्षी भूमिकाका कारण यस्ता आरोपहरू लगाइएको बताएकी हुन्। राणामाथि सत्तारूढ दलका नेताहरूले संरक्षणको नाममा बालबालिका बेचबिखन गरेको आरोप लगाएका छन्। आसन्न चाडपर्व लक्षित गरी भदौ 30 गतेदेखि सहुलियत मूल्य पसल सञ्चालन गरिने भएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको भदौ 8 गतेको निर्णय अनुसार खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड र साल्ट ट्रेडिङ कर्पोरेसन मार्फत सुपथ मूल्य पसल सञ्चालन गरिने भएका हुन्। नेपाल चिया उत्पादक सङ्घ र श्रमिकहरूको ट्रेड युनियनहरूबीच चिया मजदुरको पारिश्रमिक वृद्धि गर्ने सहमति भएको छ। नयाँ सहमति अनुसार चिया श्रमिकले दैनिक तर्फ न्यूनतम रु 565 पारिश्रमिक पाउनेछन् भने मासिक तर्फ न्यूनतम रु 15,699 पाउने भएका छन्। हरेक 2 वर्षमा पारिश्रमिक वृद्धि गर्ने पनि सहमति भएको छ। 2 दिन अघि रसुवाको सदरमुकामबाट आफ्नो घर ठाडे गाउँतर्फ जाने क्रममा हराएका 2 युवकको आज शव फेला परेको छ। मृत फेला पर्नेमा गोसाइकुण्ड गाउँपालिका 6 ठाडेका 23 वर्षीय दावा ढिन्डुप तामाङ र सुदीप घले रहेका छन्। मुगुमा अविरल वर्षा र खराब मौसमका कारण विगत 3 दिनदेखि हवाई सेवा पूर्ण रूपमा अवरुद्ध भएको छ। रारा विमानस्थल तालचामा उडान रोकिएपछि जिल्लामा आउजाउ गर्ने यात्रुहरू अल्पत्र परेका छन्। सदरमुकाम गमगढी र आसपासका गाउँबाट तालचा विमानस्थल पुगेका यात्रुहरू दिनदिन विमानस्थलमै प्रतीक्षा गर्दै निराश भएर फर्किन बाध्य भएका छन्। र नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक 19.89 अङ्कले घटेर 2741.97 बिन्दुमा कायम भएको छ। हवस् त, आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.deshsanchar.com लाई पछ्याउँदै रहनुहोला।